यो भिडियो चाहिँ नि विदेशमा एमबीबीएस पढ्न जानेहरूको लागि मात्रै हो है त। यो भिडियो चाहिँ नि एकदमै इन्फर्मेटिभ भिडियो हुनेछ, त्यसैले अन्तिमसम्म हेरिदिनु होला। अब तपाईहरू के जान चाहनुहुन्छ भने बङ्गलादेश जानुहोला। बङ्गलादेश चाहिँ नि एकदमै राम्रो कन्ट्री हो, किनभने बङ्गलादेशमा नेपाली खानाहरू सबै पाइन्छ के है त। फर्स्ट प्रायोरिटी विदेश जान चाहनुहुन्छ एमबीबीएस गर्न भन्दाखेरि बङ्गलादेश राख्नुहोला। अब म भन्छु इन्डिया नराख्नु, किनकि इन्डिया कस्टली छ है। इन्डिया एकदमै कस्टली छ, नेपालभन्दा नि कस्टली छ। अब अर्को देश कुन राख्न सक्नुहुन्छ भनेदेखि फिलिपिन्स है त। फिलिपिन्स एकदमै राम्रो कन्ट्री हो हैन। युएस सिस्टममा यसको एजुकेसन सिस्टम बेस छ। अर्को तपाईहरुले राख्न सक्नुहुन्छ के त भन्दाखेरि चाइना। चाइनामा चाहिँ नि एकदमै सस्तो पर्छ है एमबीबीएस पढ्नलाई है। अनि अर्को कुन राख्न सक्नुहुन्छ भनेदेखि तपाईहरुको चोइसमा रसिया। रसिया चाहिँ नि बजेट फ्रेन्डली छ है, हाम्रो एकदमै सस्तो पर्न जान्छ रसिया। रसिया भन्दा नि सस्तो हाम्रो चाइना पर्न जान्छ है त। चाइना चाहिँ नि एकदमै सस्तो है त। चाइना चाहिँ नि एकदमै सस्तो पर्छ हजुरहरूलाई है त। म फी स्ट्रक्चरहरू पनि देखाइदिन्छु है त। फी स्ट्रक्चरहरू भन्दा पहिलाखेरि तपाईहरुलाई चाहिने डकुमेन्टहरू भन्छु है त। तपाईहरु यो डकुमेन्ट चाहिँ नि ठिक बनाएर राख्नु होला है त। पहिलो नम्बरमा हजुरहरू यो एसईई को सर्टिफिकेट र ट्रान्सक्रिप्ट कतिले लिएर आउनु भएको छैन होला, तर यो लिएर आइराख्नु ल। र प्लस 2 को ट्रान्सक्रिप्ट र सर्टिफिकेट ल्याएर राख्नु, क्यारेक्टर सर्टिफिकेट नि ल्याएर राख्नु, कतिको प्लस 2 को है त। अनि त्यसपछि पासपोर्ट चाहिँ नि बनाइहाल्नु होला है त। अनि फोटो, आफ्नो पासपोर्ट साइज फोटोहरू खिचेर राख्नु र मेडिकल रिपोर्ट त्यो पछिको कुरो भयो। अनि ब्याङ्क स्टेटमेन्ट यो पछिको कुरो भयो है त। अब म तपाईहरुलाई अरू देखाउँछु पख्नु है त। अब एडमिसन गर्ने प्रोसेस चाहिँ नि कस्तो हुन्छ है त। प्रोसेस चाहिँ नि कस्तो हुन्छ म भनिदिन्छु है त। फर्स्ट सुरु त्यो तपाईहरु कन्सल्टेन्सी गएर यो कलेज फाइनल गर्नुपर्छ है त। अनि त्यहाँनेरि डकुमेन्टहरू दिन पर्ने हुन्छ। डकुमेन्ट दिइसकेपछि त्यो डकुमेन्ट त्यो कन्सल्टेन्सीले पठाइदिन्छ, कहाँनेरि विदेशमा पठाइदिन्छ है त, विदेशमा पठाइदिन्छ। अनि हजुरहरूलाई अफर लेटर आउँछ। अनि अफर लेटर आइसकेपछि हजुरहरूले फी पे गर्नुपर्छ एक वर्षको लागि है त। अनि भिजा सबमिट गर्नुपर्छ। अनि भिजा एप्रुभ भएपछि यो टिकट काटेर जान पाउनुहुन्छ है त हजुरहरू। अब म कुरा गरौँ के को मुख्य इम्पोर्टेन्ट भने यो फी स्ट्रक्चर है त। यहाँ अरू पनि कन्ट्री छ तपाईँहरू हैन, एकदमै राम्रो राम्रो कन्ट्री छ यहाँ है त। यो कन्ट्री हेर्नु त, किर्गिस्तान भन्ने है त। यो कन्ट्रीमा नि धेरै गइरहेको छन्, किनकि यो बजेट फ्रेन्डली छ कि है त, एकदमै सस्तो पर्न जान्छ त्यही भएर है त एमबीबीएस को लागि। अनि मैले भन्छु अब मेरो अनुसार चाहिँ नि बङ्गलादेश चाहिँ नि टप 1 मा ऱ्याङ्किङमा राख्नुहोस् के हजुरहरूको, यदि पढ्न नै जानु चाहनुहुन्छ भने है त। अब इन्डिया चाहिँ नराख्नु, इन्डिया महँगो छ हैन। पाकिस्तान नराख्नु, यो वारहरू चलिरहन्छ पाकिस्तान है। फिलिपिन्समा जान सक्नुहुन्छ हजुर है। युएस बेसको एजुकेसन सिस्टम छ, यसको प्राइस पनि हेर्न सक्नुहुन्छ, यतिदेखि यतिसम्म लाग्न सक्छ। यो पुरै होस्टेल फी 5 वर्षको फी हो है त यो। अनि रसिया र युक्रेन, अब रसिया र युक्रेनको वारहरू चलिरहेछ, त्यही पनि हजुरहरू रसिया जान सक्नुहुनेछ है, युक्रेन नजानु। रसिया चाहिँ नि चिप पर्छ है त। 25 देखि 50 लाखसम्म हजुरहरू एमबीबीएस पढ्न पाउनुहुनेछ। र अब अर्को कुरा गरौँ हामी बङ्गलादेशको है त। बङ्गलादेश चाहिँ किन राम्रो छ भन्दाखेरि यो नेपालको जति नै पैसामा उहाँ पढ्न पाउन सक्नुहुनेछ है त। यो चाहिँ टोटल 5 वर्षको फी हो है। अनि तपाईहरु ध्यान दिने है त, विदेश जानुभन्दा अगाडि ध्यान दिने, के के ध्यान दिन पर्छ है त कलेज चुज गर्नुभन्दा अगाडि है त। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो हैन। अब WHO recognise छ कि छैन क्या त्यो कलेज है त, मान्यता दिएको छ कि छैन। त्यो एनोनमस कलेजहरू हुन्छ क्या कति त, त्यो एडहरू देख्नु भयो होला त्यो डक्टरको हैन, तर त्यो सबै एनोनमस कलेजहरू हुन् हैन, WHO recognise पनि हुँदैन त्यो। अब एजेन्टको भरोसा मात्र नगर्नु होला है त। एउटा मात्रै कन्सल्टेन्सी हैन, हजारौँ कन्सल्टेन्सीहरू भिजिट गर्नु होला हैन, अनि थाहा पाउनु होला सबैको बारेमा। अनि स्टुडेन्ट अलरेडी स्टडिङबाट रिभ्यू लिनु है त। अब विदेशमा भएको स्टुडेन्टहरू युट्युबमा हालिरहेको हुन्छन् है त, तिनीहरूबाट हेर्न सक्नुहुन्छ।
त्यो कलेजको कन्डिसन कस्तो छ हैन, पास रेट कतिको छ भनेर है त। अनि अर्को ध्यान दिन पर्ने कुराहरू होस्टेल एन्ड क्लाइमेटिक कन्डिसन है त। अब कुनै कुनै कलेजहरूले चाहिँ होस्टेल फी एकदमै धेरै लिइरहेको हुन्छन् हैन। अनि कुनै कुनै कन्ट्रीमा चाहिँ नि हैन पानी पर्ने, हिउँ पर्ने त्यस्तो त्यस्तो हुन्छ। अनि नेपालको टेम्परेचर कन्डिसनसँग नमिल्ने हुन्छ क्या, त्यसैले त्यसको लागि पनि राम्रोसँग चुज गर्नु होला है त। अनि तपाईहरुले के गर्नुपर्छ भने हैन, 1 इयर इक्जाम दिइसकेपछि 5 वर्षपछि हैन यहाँ रिटर्न इक्जाम दिनुपर्छ क्या। रिसर्च गर्नु होला यसको बारेमा चाहिँ धेरै नै हैन। अब चाइनामा दिनुभयो भने तपाईहरुले चाइनिज ल्याङ्ग्वेज नि पढ्नुपर्छ हैन। त्यसैले म भन्छु बङ्गलादेश जानुस्, बङ्गलादेश है त। बङ्गलादेश चाहिँ नि एकदमै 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 राम्रो देश हो हैन। अब मेरो अनुसार, मेरो बुझाइ अनुसार चाहिँ नि हैन, बङ्गलादेश चाहिँ एकदमै राम्रो छ। किन राम्रो छ भन्दाखेरि हैन, बङ्गलादेशमा नेपालको जस्तै खानाहरू पाइन्छ। इन्डिया र बङ्गलादेश भने एउटै एउटै नै हो हैन। अब मेरो तर्फबाट चाहिँ बङ्गलादेश है। अब हजुरहरूको तर्फ के छ कमेन्ट गरिदिनु होला। अनि कि अरू के को बारेमा भिडियो चाहिन्छ त्यो सबै कमेन्ट गरिदिनु होला।